हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमा ट्याक्स रिफन्डको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। योभन्दा अगाडि पनि मैले ट्याक्स रिफन्डको बारेमा चाहिँ धेरै भिडियोहरू बनाइसकेको छु। ट्याक्स रिफन्ड भनेको के हो, कसरी एप्लाई गर्ने, कस्तो कस्तो अवस्थामा हामीले पैसा पाउन सकिन्छ, कस्तो कस्तो अवस्थामा चाहिँ हामीले एप्लाई नै गर्न सकिन्न भन्ने जस्तो सम्पूर्ण जानकारी योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले बनाइसकेको छु। आजको यो भिडियोमा चाहिँ विशेष गरेर पहिलोचोटि ट्याक्स रिफन्डको लागि एप्लाई गर्दाखेरि हामीले भर्नुपर्ने फर्म कस्तो हुन्छ, त्यसलाई कसरी भर्ने, कहाँबाट डाउनलोड गर्ने भन्ने जानकारी दिन गइरहेको छु। अनि त्यसपछि हामीले ट्याक्स रिफन्डको लागि एप्लाई गर्दाखेरि चाहिँ मोबाइलबाट गऱ्यौँ भने चाहिँ एकचोटिमा एक वर्षको लागि मात्रै एप्लाई गर्न सक्छौँ। तर एउटा फर्म भर्यौँ भने चाहिँ हामीले एकैचोटि 5 वर्षको लागि एप्लिकेसन दिन पनि सक्छौँ। त्यो फर्म कस्तो हुन्छ, त्यसलाई कसरी भर्ने, कहाँबाट डाउनलोड गर्ने भन्ने विषयमा पनि मैले आज यो भिडियोमा जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोको चाहिँ अन्तिमसम्म रहिराख्नु होला। ओके, ढिलो नगरिकन सुरु गर्नेछौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ दुईवटा पिडिएफ मैले रेडी पारेको छु। एउटा चाहिँ हामीले फर्स्ट टाइम ट्याक्स रिफन्डको लागि एप्लाई गर्दाखेरि चाहिँ बुझाउनु पर्ने डकुमेन्ट, अनि एउटा चाहिँ हामीले एकैचोटि 2-3 वटा वर्षको ट्याक्स रिफन्डको लागि प्रोसेस गर्दाखेरि चाहिँ बुझाउनु पर्ने डकुमेन्ट। सुरुमा चाहिँ पहिलोचोटि हामीले ट्याक्स रिफन्डको लागि एप्लाई गर्दाखेरि बुझाउनु पर्ने डकुमेन्टको बारेमा हामी बुझ्नेछौँ। यहाँनिर हेर्नुभयो भने यसको नाम चाहिँ छुङसो खियप छुयप्चा सोदुक्से खाम्मेन थेसाङ म्यङसे स भनेर लेखेको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ यस्तो खालको डकुमेन्ट हुन्छ। यो डकुमेन्ट चाहिँ विशेष गरेर कम्पनीले बनाइदिनु पर्ने डकुमेन्ट हो। हामीले तिरिराखेको कर रोक्का गरिदिने क्षमता चाहिँ कम्पनीसँग हुन्छ। यो मेरो कामदारले तिरेको कर चाहिँ हिसाब किताब गरिदिनु है भनेर यो डकुमेन्ट चाहिँ कम्पनीले बनाइदियो भने चाहिँ हाम्रो ट्याक्स अफिसबाट चाहिँ हिसाब किताब गरेर हामीले पाउनुपर्ने कति छ त्यही अनुसार चाहिँ हामीलाई पैसा दिने गर्छ। यहाँनिर माथिपट्टि हेर्नुभयो भने चाहिँ साङहो भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ सापचाङ सोजेजी भनेर भनेको छ। यहाँ चाहिँ कम्पनीको ठेगाना, अनि त्यसपछि सापचाङ थुङरोक बनाऊ भनेको ठाउँमा चाहिँ कम्पनीको दर्ता नम्बर, अनि त्यसपछि छना बनाऊ भनेको ठाउँमा चाहिँ हामीले कम्पनीको फोन नम्बर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ संम्यङ भनेको ठाउँमा चाहिँ हाम्रो नाम, अनि त्यसपछि छुमिन थुङरोक बनाऊ भनेको ठाउँमा चाहिँ हाम्रो आइडी कार्डको नम्बर, अनि छुयप इल भनेको ठाउँमा चाहिँ हामी त्यो कम्पनीमा काम सुरु गरेको डेट यहाँ राख्नु पर्यो। अनि त्यसपछि छुयप्चा युह्यङ भनेको ठाउँमा चाहिँ कामदारको प्रकार कस्तो खालको कामदार हो भनेर भन्ने गर्छ। त्यहाँनिर हेर्नुभयो भने चाहिँ छौन्यन भनेर मैले अपडेट गरेको छु। यो भनेको चाहिँ युवा। यसको बारेमा तलपट्टि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले त्यो ठाउँमा के के लेख्न सक्छौँ त भन्ने कुरा जानकारी दिएको छ। छुयप्चा युयङमा चाहिँ एउटा चाहिँ छौन्यन लेख्न सकियो युवा। अनि त्यसपछि 60 वर्षभन्दा माथिको हो भने चाहिँ युक्सिप्से इसाङ भनेर लेख्न सकियो। अनि त्यसपछि अपाङ्ग हो भने चाहिँ छाङ्गेइन भनेर लेख्न सकिन्छ। यो तिनवटा मध्ये हामीलाई सुइटेबल हुने भनेको चाहिँ छौन्यन हो। त्यही भएर मैले चाहिँ यहाँनिर छौन्यन अपडेट गरेको छु। अनि त्यसपछि चाहिँ छुङसो खियब छुयप्सी यनर्यक भनेको ठाउँमा चाहिँ हामीले त्यो कम्पनीमा काम सुरु गर्दा हाम्रो उमेर चाहिँ कति थियो त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि यो ट्याक्स रिफन्ड चाहिँ इफ हजुरहरू 35 वर्ष कटेर 35 वर्षको उमेर नाघिसकेपछि कोरियामा आउनुभएको छ भने चाहिँ हजुरहरूले पाउनु हुँदैन। इफ त्योभन्दा कलिलो उमेरमा आउनुभएको छ भने चाहिँ यहाँ आइसकेपछि 35 वर्ष कटे पनि हजुरहरूले चाहिँ बिचमा कति वर्ष थियो त्यो वर्षको चाहिँ हजुरहरूले चाहिँ ट्याक्स रिफन्ड पाउन सक्नुहुन्छ। अनि त्यसपछि प्यङयक कन्मु खिगान भनेको ठाउँमा चाहिँ यो भनेको चाहिँ कोरियामा चाहिँ आर्मीमा जाने प्रचलन छ, त्यो आर्मीमा जाने व्यक्तिहरूले चाहिँ यहाँनिर लेख्न सक्छन्। अनि यो साइडमा रहेको पनि कोरियामा आर्मीमा जाने व्यक्तिहरूले कति वर्ष सर्भिस गरे त्यही अनुसार अपडेट गर्ने ठाउँ हो। यो दुईवटा चाहिँ हामीले केही नगर्दा पनि हुन्छ। अनि त्यसपछि खाम्यान खिगान भनेको ठाउँमा चाहिँ सिजाकिल भनेर लेखेको छ। यो चाहिँ हामी त्यो कम्पनीमा काम गर्न सुरु गरेको डेट सिजाकिलमा, अनि त्यसपछि छोङ्र्यो इलमा चाहिँ हाम्रो आइडी कार्डमा त्यो कम्पनीमा हाम्रो भिजा कति छ, कति वर्ष काम गर्नेछौँ त्यो माल्य इल्चालाई चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसरी सबै कुरा लेखिसकेपछि तलपट्टि चाहिँ यहाँनिर कम्पनीको नाम अनि त्यसपछि माथि डेट भइहाल्यो, अनि त्यसपछि यहाँनिर कम्पनीको छाप हानेर यो डकुमेन्ट चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि धेरैजसो कम्पनीहरूलाई चाहिँ यो विषयमा चाहिँ थाहा नै हुँदैन। मैले फर्स्ट टाइम कम्पनीमा एप्लाई गर्नको लागि बुझ्दाखेरि पनि कम्पनीले के हो यस्तो विदेशीलाई नि यस्तो हुन्छ र भनेर सोधेको थियो। त्यही भएर धेरै ठाउँमा चाहिँ थाहा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ आफैले हजुरहरूले चाहिँ यो डकुमेन्ट सुरुमा चाहिँ डाउनलोड गर्न लगाएर इफ उनीहरूले निकाल्न सक्छ भने ठिकै छ, नत्र नेबरमा गएर यो अगाडिको सर र नाम लेखेर लास्टमा PDF भनेर सर्च गर्नुभयो भने हजुरहरूले यो PDF download गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गरेर फिलअप गरेर हामीले चाहिँ यहाँनिर छाप लगाएर नजिकै रहेको सेमुसोमा फ्याक्स गर्न पनि सक्छौँ, नत्र आफैले गएर बुझाउन पनि सक्छौँ। ओके, यो त भयो हाम्रो फर्स्ट टाइम ट्याक्स रिफन्डको लागि प्रोसेस गर्दाखेरि बुझाउनु पर्ने डकुमेन्ट। अनि त्यसपछि अब चाहिँ मैले हजुरहरूलाई चाहिँ एकैचोटि 2-3 वटा वर्षको हामीले ट्याक्स रिफन्डको लागि एप्लाई गर्दैछौँ भने चाहिँ कस्तो डकुमेन्ट चाहिँ हामीले बुझाउनुपर्छ, कसरी लेख्ने भन्ने कुरा चाहिँ जानकारी दिनेछु। किनभने मोबाइलबाट हामीले ट्याक्स रिफन्डको लागि एप्लाई गर्दैछौँ भने चाहिँ एकचोटिमा एउटा वर्षको मात्रै हामीले एप्लाई गर्न सक्छौँ, अनि त्यसपछि बार बार गरिराख्न पनि झन्झट हुन्छ। त्यही भएर एउटा हामीले फर्म भरेर यो फर्मसँगै त्यो फर्म भरेर हामी एकैचोटि ट्याक्स अफिसमा गयौँ भने चाहिँ हाम्रो 4-5 वर्षको हामीले एकैचोटि पाउनेछौँ। ओके, त्यसको लागि चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। त्यो डकुमेन्टको ढाँचा हेर्नुभयो भने चाहिँ यस्तो खालको डकुमेन्ट छ, छुङसो खियप छुयप्चा सोदुक्से खम्मेन सिनछोङस भनेर यो डकुमेन्ट चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। यसलाई कसरी फिलअप गर्ने भन्ने कुरा चाहिँ मैले अब हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सुरुमा हेर्नुभयो भने चाहिँ सिन्छङइन भनेर भनेको छ, सिन्छङ गर्ने व्यक्ति हामी स्वयं। हाम्रो चाहिँ यहाँनिर चाहिँ हामीले डिटेल्स राख्नु पर्यो। सङम्यङ भनेको ठाउँमा चाहिँ नेम, हाम्रो नाम आइडी कार्डमा जस्तो छ त्यस्तै। अनि त्यसपछि छुसो भनेको ठाउँमा चाहिँ हाम्रो एड्रेस, अनि त्यसपछि छुमिन थुङरोक बनो भनेको ठाउँमा चाहिँ आइडी कार्डको नम्बर, अनि छुयप्चा युयाङ भनेको चाहिँ कामदारको प्रकार कस्तो खालको हो त अघि पनि मैले भनिसकेँ। छङन्यन भन्ने अप्सन छ, यो अप्सनमा चाहिँ यसरी चेक लगाउने, 15 वर्षदेखि माथि 34 देखि तलको भयो भने चाहिँ यसरी यहाँनिर चेक लगाउने। 60 वर्षभन्दा माथि त हामी कोरियामा पनि भइँदैन, अनि तलको अप्सनहरू पनि मिल्ने कुरा भएन। अघि पनि मैले भनिसकेको थिएँ 35 वर्ष कटेर कोरियामा आउनुभएको छ भने चाहिँ हजुरहरूले पाउनुहुन्न भनेर, किनभने यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो लिमिट नै 34 वर्षसम्म रहेको छ। यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। ओके, हामीले सिनछङइनमा हाम्रो पर्सनल डिटेल्स राखिसकेपछि 2 नम्बरमा हेर्नुभयो भने चाहिँ छुइअप्सी यन्यक भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो उमेरको बारेमा चाहिँ थोरै जानकारी दिनुपर्ने हुन्छ। यहाँनिर न्यन वर्ल्ड इल भनेर भनेको छ। यो भनेको ठाउँमा चाहिँ कति वर्षको हुनुभयो त्यो टाइम टेबल चाहिँ हामीले राख्नुपर्ने हुन्छ, यति वर्ष यति महिना यति दिनको भनेर। जस्तै यहाँनिर हेर्नुभयो भने चाहिँ मैले 29 वर्ष 10 महिना 15 दिन भनेर यसरी लेखेको छु। यसरी नै हजुरहरूले चाहिँ आफ्नो उमेर कति भयो त्यही उमेर चाहिँ यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि छुइअप इल भनेको ठाउँमा चाहिँ हजुरहरू काम सुरु गरेको डेट, तपाईँले कम्पनीमा आएर काम सुरु गरेको डेटलाई चाहिँ यहाँनिर हजुरहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि स्याङन्यन वरिल भनेको ठाउँमा चाहिँ हजुरहरूले आफ्नो जन्म डेट चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यसरी हाम्रो सुरुमा चाहिँ उमेर कति वर्ष कति महिना कति गते भयो भनेर लेखिसकेपछि काम सुरु गरेको डेट, अनि त्यसपछि यहाँनिर चाहिँ हामीले हाम्रो जन्म डेटलाई चाहिँ राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तलपट्टिको यो दुईवटा चाहिँ हामीले केही नगर्दा पनि हुन्छ। यो भनेको पनि अघि मैले भनिसकेँ, आर्मीमा गएको छ, सर्भिस गरेको छ भने चाहिँ यहाँनिर लेख्न सकिन्छ, नत्र नलेख्दा पनि हुन्छ। यसरी लेखिसकेपछि अब चाहिँ हाम्रो 8औं नम्बरमा गएर सिजाक इल भनेको ठाउँमा चाहिँ हामीले काम सुरु गरेको कम्पनीमा कुन डेटबाट चाहिँ हामीले काम सुरु गरेको थियौँ त्यो डेटलाई चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले 2020 9 महिना 1 गतेबाट काम सुरु गर्नुभयो भने चाहिँ यसरी आफूले काम सुरु गरेको डेट राख्ने। अनि त्यसपछि यसको साइडमा हेर्नुभयो भने चाहिँ छोङर्यौ हिल भनेर लेखेको छ। हामीले काम सुरु गरेर हाम्रो भिजा चाहिँ कति वर्षको लागि हानेको थियौँ त्यो अन्तिम डेटलाई चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। अन्तिम काम गरेको समयलाई हामीले यो ट्याक्स रिफन्ड पाउने भनेको चाहिँ कोरिया आइसकेपछि पहिलो 5 वर्षको मात्रै हो। त्यही भएर हजुरहरू सुरुमा नेपालबाट आइसकेपछि काम सुरु गरेको डेटलाई चाहिँ यहाँनिर राख्ने, अनि त्यसपछि 4 वर्ष 10 महिना सकिने अन्तिम मितिलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। पछि पछि नियम कानुन भएर एकैचोटि 10 वर्षको भिजा आउने भन्ने कुरा पनि छ। त्यस्तो अवस्थामा पनि हामीले 5 वर्षको यो डेटदेखि 5 वर्षको समयलाई चाहिँ यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। यसरी सुरु गरेको डेट अनि त्यसपछि सकिने डेट राखिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ सिन्छङइन भनेर भनेको छ। यहाँ चाहिँ हामी एप्लिकेसन दिने मान्छेको नाम, हाम्रो नाम लेख्ने अनि त्यसपछि यहाँनिर डेट भइहाल्यो। अनि त्यसपछि साइन भनेको ठाउँमा चाहिँ हाम्रो सिग्नेचर लेखेर हामीले चाहिँ यो डकुमेन्टलाई फिलअप गर्न सक्छौँ। यसरी अघिको प्लस यो डकुमेन्ट दुईवटा फिलअप गरेर हामी नजिकैको ट्याक्स अफिसमा गयौँ भने चाहिँ सुरुमा यो डकुमेन्ट पेस गरेर अनि त्यसपछि यो डकुमेन्ट बुझाइसकेपछि हाम्रो कति वर्षदेखिको ट्याक्स रिफन्ड पाउनुपर्ने छ त्यो कुरा चाहिँ हामीले पाउन सक्छौँ। अनि त्यसपछि इफ आफैले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले पहिलोचोटि हो भने चाहिँ यो अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ, किनभने धेरैले चाहिँ यो एप्लिकेसन नभरिकन युट्युबमा भिडियो हेरेर ट्याक्स रिफन्डको लागि चाहिँ एप्लाई गर्नुहुँदो रहेछ मोबाइलबाट। तर यो भरेन भने चाहिँ हाम्रो ट्याक्स रोक्का नगरिकन हाम्रो हिसाब किताब नहुने हुनाले पैसा नआउने चान्स एकदमै बढी हुन्छ। म्याक्सिममको चाहिँ यसरी नै रिटर्न भएर फेरि यो फर्म भर्नुपर्ने हुन्छ। अनि कुनै कुनै ठाउँमा कुनै कुनै सेमुसोले चाहिँ यो नभर्दा पनि पैसा दिएको चाहिँ मैले थाहा पाएको छु, एक दुईवटा केस नत्र म्याक्सिमम चाहिँ यो भरेन भने रिटर्न या क्यान्सल हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ सकेसम्म किन मिस्टेक गर्ने, किन रिटर्न हुने चान्स दिने भनेर चाहिँ यो सुरुमै भर्नुभयो भने एकदमै बेस्ट हुनेछ। यसरी चाहिँ हजुरहरूले यो भरेर अनि त्यसपछि 2-3 वटा वर्षको एकैचोटि लिन चाहनुहुन्छ भने चाहिँ यो एप्लिकेसन पनि साथमा भरेर आफै गएर बुझाउनु भयो भने 5 मिनटमा सकिन्छ, नत्र फ्याक्स गरेर पनि हजुरहरूले चाहिँ यो प्रक्रियालाई पुरा गर्न सक्नुहुन्छ। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। इफ मैले केही मिस्टेक भनेको छु भने पनि कमेन्टमा लेखेर जानकारी दिनुहोला, अरूलाई सजिलो हुनसक्छ। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। इफ हजुरहरूलाई ट्याक्स रिफन्डको प्रोसेस कसरी गर्ने भन्ने विषयमा जानकारी लिन छ भने चाहिँ युट्युब च्यानलमा मैले ट्याक्स रिफन्डको एप्लाई गर्ने तरिकाको भिडियो बनाएर राखिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। If home ट्याक्सको आइडी नै बनाउनु भएको छैन भने पनि आइडी बनाउने तरिका अनि आइडी भुल्नु भएको छ भने पनि आइडी रिसेट गर्ने तरिका मैले सबै बनाइसकेको हुनाले हजुरहरूले तिनी भिडियो हेरेर जानकारी लिन सक्नुहुन्छ। Okay, see you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।